हेलो गुड मर्निङ सेवारो नमस्ते सम्पूर्णमा। मिस्टर नाति एन्ड मन्जिता भ्लगमा फेरि म उपस्थित भइसकेको छु र अहिले चाहिँ मैले भिडियो सुरु गरिसकेको छु। आज चाहिँ हाम्रो सुट चाहिँ सावा खोला झरनामा हाम्रो चाहिँ सुटिङ छ। आज सुट छ। सुट चाहिँ आज हाम्रो एक्टर र साङ्गेनमा बुनुको छ र साथीसँग अब हामी जान्छौँ। अरूहरू चाहिँ गइसक्यो, एक्टरहरू र साङ्गेनमा बुनुहरू अर्पणहरू चाहिँ अगाडि गइसक्यो। हामी चाहिँ सूर्य म रोचन जान्छौँ। के कस्तो छ भिडियोमा गएर अन्त्यसम्म साथ दिएर हेर्दै गर्नु होला। हस्त धन्यवाद, नमस्ते। बाल चाहिँ हेर्ने पारी देखेको त्यो ट्याम्की हो, त्यो कुहिरो लागेको डाँडा छेउमा चाहिँ पुरा अझ बबाल दामी छ, त्यहीँ खोलिरहेको छ। ल अब बिस्तारै हामी तल गएर सामान मिलाउँदैछौँ। ल हामी चाहिँ अब जानु लागि रेडी हो। म र नुवा चाहिँ जाँदैछौँ। स्नेहा राई नमस्कार सर, नमस्कार। म चाहिँ अब कान्छाको अङ्कलको छोरी
भाउजू कता जानुभयो?
जेलास्टा पुग्ची चाहिँ फेरि खायो हगो।
त्यहाँ भरे आउँछ भने
को को जाने?
सम्झना तिमी जाने?
जङ्गल रे अनि के जानु?
जाने जाउँ।
अर्पणेसाले चाहिँ
केमा लगाउने रहेछ?
कसो लगाउने हो?
सोध्दैन फोन गरेर।
लुगा हेर्नै नहुने। चाहिँ कहाँ जाने हो?
सुत्नु न
हो नि।
म टाइपोड नआएछ।
अनि जङ्गल के के कहाँ जाने भन्ने
झरना जाने कि सावा झरना नजाने?
अनि त हुँदैन त। अनि त उमेशजी
जानु नदिनु हुने।
कसले? ल साथीहरू हामी चाहिँ लाग्यौँ।
के होला?
अर्पण कोइच साङ्गेनमा हजुर
लैजाउन चाहिँदैन, लैजाउन।
इगा खुकुरी
खुकुरी कान्छ
हजुर
आरी दिपकले ल्याइछ, दिपकले ल्याउँदैछ।
यो ठोकी किन्दैछ कि
यो चाहिँ ल्याइराख्नु है, सुटिङ खसेछ ल्याइराख्नु ल।
अँ यो किचन ल्याउनु फेरि खसियो उमा।
बोकिराख्नु तपाईँले
बोकिराख्नु यहाँ ल्याइराख्नु।
चाहेको बेला हामी माग्छौँ। अघि बिहान सूर्यले चाहिँ पुरा चारो साथीले काटेछ।
लगेर बुढीहरू
घरसम्म सूर्यले लाँदैछ चारो चाहिँ।
गर्मीले यार
चस्मासँग एक शीतल हुन्छ।
अनि धेरै खान्छ भने ठिकै हुन्छ त अनि।
त्यत्रो भात खाएको अहिले भोक लाग्न थालिसक्यो अब।
ल सूर्य चाहिँ अब घर गइसक्यो, चारो पुऱ्याएर आउँछ पुरा चोक्कोली भन्ने ठाउँमा। हामी चाहिँ जाँदैछौँ।
राहु लाग्छ अरे कति
नजान राहु है के छ र साथी। ल अहिले हामी चाहिँ फलाटे चोक्कोली भन्ने ठाउँ आइपुग्यो। गलियो ए कोही अहिले हामी चाहिँ चोक्कोली भन्ने ठाउँमा आइपुग्यो।
गरिएन है।
चोक्कोली ठाउँ यो चाहिँ पहिला हाम्रो यो चाहिँ उद्योग थियो, उद्योग पहाडी कागज बनाउने ठाउँ उद्योग गऱ्यो चाहिँ।
हामी चौतारामै बस्छौँ यहाँ एकछिन, सूर्यलाई पर्खेर जान्छौँ।
पर हिँडेर अघि अघितिर
कहाँ के गइछ कपाल त गएछ त, खुइले खुइले
आइसन भगुनको घरको मान्छे पनि छ।
यसो गर्नु त भुट्यो खुइले है।
त्यो बाटो जान्छ चोकुलीमा बाटो होइन, ए चोकुलीमा के पो मरेबुटुङ बाटो पो होला त, छाकेर जानु त कताबाट?
हस्ता कुमार, हस्ता कुमारी।
पैसा त बिचको भइन्छ नि, तैँले फाटिआएको है दुई भएको पैसा।
ल साथीहरू अब हामी चाहिँ लाग्यौँ। ल म चाहिँ टाइपोट बोकिसकेको, टाइपोट म चाहिँ बोक्दैछु,
घर पनि देखिने छ।
टाइपोट मैले चाहिँ बोक्दैछु है साथीहरू। अहिले हामी चाहिँ अधिराज मामाको घर आइपुग्यो फलाटे। अरे के गर्नुभएको हजुरहरू? मलाई भाँच्नु भएको?
एकैचोटि भनेर बुझ्नै
मर अरे आज
मर रे ओ स्याम्बुरो।
यो पलबाट झर्ने कि सधैँ छ यो पल्लो बाटो।
यहाँ बसेकोमा एक महिना
बसेको हुँदो रहेछ हामी।
जनीसँग
ल सावा गाउँ साथीहरू पारि देखिएको चाहिँ सावा गाउँ है, सावा गाउँहरू छ। मैले चाहिँ बोक्छु टाइपोट, मैले बोक्दैछु स्ट्यान्ड।
हो कि अहिले जिस्किँदा जिस्किँदै अहिले झन्
पुरा दिन्छु नि फेरि। हेडसट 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 हानिदिन्छु म।
त्यस्तो नगर्नु यहाँ ल्याउनु।
ल साथीहरू अहिले चाहिँ हामी सावा गाउँ आइपुगेका छौँ। सावा गाउँ, सावा गाउँ
खेतीबारीहरू के
हिँड्न त अगाडि बाटो चाहिँ यो बाटो हो, उयो माथि ग्रान्ड हो।
अनि
यो पल्लो बोकिरहनु त ट्राइपोड चाहिँ अर्पण भाइले बोक्दैछ। यो बाटो चाहिँ अब माथि ठुलो झरना छिर्ने बाटो, स्याङ्खा जाने बाटो चाहिँ गेट हो।
सेङ्खा यो रहेछ।
ल हामीले चाहिँ अब गेट पार गरिसक्यौँ। यो बाटो चाहिँ स्याङ्खा जान्छ, यो चाहिँ झरना जाने बाटो, यो चाहिँ गेट हो। ओहो साथीभाइहरू, मित्र दाजुभाइहरू,
हो आइपुग्यो।
बब्बाल घाम लाग्छ, घाम। हेर्नु गोइट ठिक छ? गोइट ए बाबुरा
ठिक छ।
यहाँसम्म आउँदो रहेछ बत्ती पनि।
कस्तो लाग्यो झर्ना?
एकदमै ब्युटिफुल वाउ भन्ने टाइपको छ, तर धन्नै मरे आउँदाखेरि चाहिँ एकदमै गाह्रो भयो, तर वाउ छ। अब हाम्रो सुटिङ स्टार्ट हुन लाग्यो, let's see. तर एकदमै गाह्रो यहाँ आइपुग्नलाई चाहिँ, तर यहाँ आइपुगेपछि चाहिँ वाउ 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 वाउ।
साथी हो, हाम्रो यहाँ पुरा फोटो खिच्ने कार्यक्रम हुँदैछ। त्यो कहाँ छ ड्रोन? खोइ ल कता ब्याग लाने कि अगाडि लाने? अगाडि लाने? ल राम्रोसँग जाऊ है। अब चाहिँ हाम्रो पुरा सुट हुँदैछ।
म क्यामेरा काट्दौ त।
ठिक छ माइली? हेलो
बेस भनेको
बेस छ।
अझ भित्र कौरा फेरि ल्याएको छ। यो फुकाउ अरू बनेको यो
ल हेर्नु है हाम्रो हालत, सुटिङको हालत।
यो फुकाउ यो नै यो पर्दैन पर्दैन, गाह्रो हुँदैन।
हाम्रो चाहिँ पुरा क्यामेरा भिजिरहेको छ।
क्यामेरा भिजेर बिजोग भयो।
क्यामेरा भिजेर हेर्नु
सकिएन परभित्र त।
सकिएन है
म भए चाहिँ सक्छ, त्यो भाइहरू सक्छ हाम्रो।
पुरा क्यामेराको हेर्नु लेन्सहरू छ पुरा भिजेर।
मैले त अझै पुछेर पो यो त।
यति आउँदै यतिर पानी।
यो पनि हाल्नु।
ठिक छैन।
जसको कथा जसको
फोटो खिच्न लङमा खिच्न।
अङ्कल
यो चाहिँ के गरेको त हौ?
के गर्यो?
थाहा छैन के भन्छ त्यसलाई?
भयो,
अङ्कल मार
यो चाहिँ के गरेको हौ? यो
अहिले चाहिँ हाम्रो यहाँ पुरा फोटो खिच्ने कार्यक्रम भइरहेको छ साथीहरू।
राम्रो भएन ल, राम्रो भएन।
असला
पानी पस्यो र हाम्रो हिरोइन भनेको साङ्गेनमा यता भिलेन हो अर्पण राई।
रुएर अहिले रुँदा रुँदा गरेर फ्रेस भएर म यहाँ बस्छु ल। एउटा साथीहरू, हामी चाहिँ यहाँ यो के रे के झर्ना, सावा झर्ना, सो सावा झर्ना आएको थियौँ सुटिङको लागि। अनि अब चाहिँ हामी घर जान लाग्यो। अनि यहाँ चाहिँ अब दाईहरूसँग आज चाहिँ म लेडिज एकजना मात्रै छु, मेरो मात्रै सिन भएको भएर म चिसोले गर्दा रुएर यत्रो यत्रो आँखा पनि सुनिरहेको छ। अनि यहाँ अब यस्तै हो साथीहरू, मजाक मजाक हुन्छ, बोलिन्छ होइन, फोटोसोटो खिच्छ। सो don't mind, अनि नेगेटिभ कमेन्ट चाहिँ प्लिज है कसैले पनि नगरिदिनु होला भन्न चाहन्छु मैले, किनभने अब सबैजनाको आफ्नो पर्सनल लाइफ हुन्छ के हुन्छ। अनि सो यहीँ मैले भ्लगबाट भन्न चाहेँ, सो प्लिज नराम्रो कमेन्ट चाहिँ मेरो हम्बली रिक्वेस्ट, प्लिज कसैले पनि नराम्रो कमेन्ट नगरिदिनु होला। हामी ग्रुपमा हिँड्दाखेरि चाहिँ अब सबैसँग खुलेर बोलिन्छ, फोटो खिचिन्छ, हिँडिन्छ। अनि सो don't mind है प्लिज गाइस, यति भन्न आएकोमा लेट्स चाहिँ अब चाहिँ हामी जान लाग्यो। अब चाहिँ हामी जान लाग्यौँ, हामीहरू दाई, अनि हामी जान लाग्यौँ। Bye bye everyone,
जाडो खाएर फर्कियो।
bye bye.
ल साथीहरू, अब हामी चाहिँ लाग्दैछौँ। अब सुटिङ पनि सकियो, सुट गर्न सकियो। हाम्रो साङ्गेनमा बुनु चाहिँ अलिकति थोरै झर्नाको हावा पनि पानीले भिजेर अलिक सक्दै छैन अलिक हिँड्नु, तर सक्छ होला। अब बाटो निकै टाढा छ, बाटो थिएछ है। के हो, ट्राफिक हो?
ट्राफिक
अहिले हामी चाहिँ श्रीरान घर आइपुग्यौँ। श्रीरान घर
रानी घरमा ड्यु खाइयो,
डिउ खाइयो, रात पनि परिसक्यो।
रात पनि परिसक्यो।
4 बजी आइपुग्छ होइन? ताप्लम सिकाऊ केटा हो।
कका त्यो भए चाहिँ सिगाइटो फलेछ, सिगाइटो सिगाइटो फलेछ है, सिगाइटो साथीहरू चाहिँ। तातलाम्सी साथी, तातलाम्सी हेर्नुहोस् है, तातलाम्सी हो चाहिँ, सिगाइटो हो चाहिँ। कोही ठिक छ, ठिक छ। ल माथि हाम्रो नवाज भाउजू चाहिँ भैँसी गोठाल्दै आउनुहुँदैछ।
कालो भैँसी अक्षर भैँसी अक्षर
आउनुभयो।
नमस्ते भाउजू।
नमस्कार नमस्कार डेर बाबु।
हुन्छ नाना, निस्क्यौँ ल फर्स्ट भोलि।
सकिन्छ होला भोलि बेलुकातिर झर्छ नि
ए लै लै झर्ना पुगेर आउनुभयो।
होइन भाउजू के भन्नु एक बारी
के गर्नु यो भैँसीको लुगा नि, भैँसीको लुगा।
सोथार। ल ल ल भाउजू कति राम्रो राम्रो हुँदो रहेछ नि।
अनि राम्रो हुनु पर्यो नि त गाडी बोक्नु।
हजुर ल खानाहरू हे खाने चाहने है।
ल ल साता नि लै
ल ल हाँस चाहने है ल भाउजू।
लौ लौ तपाईँ
ल भाउजू चाहिँ जानुभयो। भाउजू चाहिँ गोर्खालाबाट आउँदै हुनुहुँदैछ भैँसी लिएर। है अहिले म चाहिँ गोठ आइपुगेँ, गोठ आइपुगेँ मेरो गोठ। साथीहरू छिन बिसाउ बिसाउ साथी हो, छिन बिसाउ न।
गलेर केही परेन।
के छ नानी, बिरामी छ?
बस्दैछन् के गर्नु?
खोइ
हाम्रो कपाल लाटो परेर धमिली जस्तो।
ओइ पिन्टी आइया भयो, आइया भयो। मेरो छोरीलाई ज्वरो भयो, ज्वरो दियो है बाबालाई, ज्वरो भयो है। ल
ए हो लगे ल मसँग बस्नु ल।
दिउँ उसलाई, सिस्टरलाई दिउँ न। ल होइन न,
नानीको चप्पल उमेश दाजु घोप्टो भइरहेको छ तिमीलाई।
हस् काका, ल अलिक चाँडो
ल बस है, म भरे आउँछु। या बाई छोरी, बाई बाई, बिरामी मान्छे
बाई गरिदियो, बाई गर, बाई बाई गरिदियो, बाई गरिदियो। आज यसको उनी फाल्टो भइरहेछ।
बाई। होइन म आउँछु हौ।
भात परेर होइन कि
अँ ल ऊ त्यो चाउचाउहरू पनि खाऊ न।
हजुर सर्ता
हेलो
नमस्ते। म बोल्नु
हो तिमीलाई बोलाएको होइन हौ।
छैन रोजन दाजु चाहिँ
किन भनिरहनु त
सास आउँदो छैन भन्दा चाहिँ छोडिदिनु त।
गला तेरो। अहिले हामी चाहिँ अब गोठ आइपुग्न आँट्यौँ, गोठ छेउमा छौँ। हेर्नु ल गोठ आइपुग्यौँ।
अस्तिदेखि हामीले मागेकै हो यो, फेरि यसलाई खिच्दैन यसले।
सेम सर आनन्द हुनुहुन्छ?
आनन्द छु।
यसलाई नखिचे नि हुन्छ, केही फरक पर्दैन।
खिच्न त खिचेछ क्यामेराले नै पनि।
फाल्दो रहेछ तलतिर।
क्यामेराले पनि चिटिङ गर्दै गर्दै खिचे, के गर्नु।
हिजो तानेर
हजुर